नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मित्र राष्ट्र चीनको भ्रमणमा फेरि जाने हुनुभएको छ। सांघाई सहयोग सम्मेलनमा सहभागी हुनका लागि आगामी भाद्र 24 गते प्रधानमन्त्री केपी शर्मा ओली चीनतर्फ लाग्नुहुने भएको छ।
फेरि
यो सँगै अर्को एउटा प्रसङ्ग, खास गरिकन नेपाल र चीनको चाहिँ एउटा कूटनीतिक सम्बन्ध कायम भएको 7 दशक यानि कि 70 वर्ष हालै मात्र पुरा भएको छ। नेपाल चीन सम्बन्धका 70 वर्ष कस्ता रहे त्यो विषयमा कुराकानी गर्नेछौँ। समसामयिक अरू विषयहरू पनि छन्, नेपाल चीन सम्बन्धका अरू आयामहरूको विषयमा कुराकानी हुनेछ। हामीसँग चीनका लागि पूर्व नेपाली राजदूत विष्णुपुकार श्रेष्ठ यति बेला स्टुडियोमा हुनुहुन्छ। हार्दिक स्वागत छ सर यहाँलाई एकदमै।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यो भाद्रको चाहिँ दोस्रो हप्ता चीन जाने जुन चाहिँ यो सांघाई सहयोग सम्मेलनमा, शिखर सम्मेलनमा सहभागी हुनको लागि जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा उहाँले चाहिँ यसअघि गत मङ्सिरमा पनि औपचारिक भ्रमण गरिसक्नु भएको छ। प्रधानमन्त्री ओलीको यो चीन भ्रमणलाई यो जुन उद्देश्यका लागि उहाँ जाँदै हुनुहुन्छ यसलाई कसरी लिन सकिन्छ सर?
अब पहिलो कुरा त अघिल्लो पटक जो प्रधानमन्त्रीले चीनको भिजिट गर्नुभयो, चीन भ्रमण गर्नुभयो, त्यसमा केही अघिल्ला समयमा सुरु भएका, अघिल्लो समयमै अथवा प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभन्दा अघिल्ला अवधिहरूमा पनि प्रयत्न भएका केही विषयहरू चाहिँ नि अगाडि बढाउने काम भयो। विशेष गरेर बेल्ट एन्ड रोड इनिसिएटिभ को चाहिँ नि एउटा एक्सनमा भनौँ, त्यसको चाहिँ नि प्लानमा सिग्नेचर भयो। नेपालले त्यसलाई चाहिँ नि, नेपाल र चीनले दुवैले त्यसलाई चाहिँ सहमतिमा अगाडि बढाउने कुराहरू गरे र सँगसँगै चाहिँ नि केही व्यापार सम्बन्धी कुराहरूमा पनि चीनसित चाहिँ यो प्रधानमन्त्रीको अघिल्लो भ्रमणमा केही निर्णयहरू भएका छन्, केही सहमति एग्रिमेन्टहरू भएको छ। र अहिले जो प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ, यो सांघाई कोअपरेसन अर्गनाइजेसन भन्ने चाहिँ जो छ एसिया, जसको चाहिँ हामी अझै पनि पुरा सदस्य हुनु बाँकी नै छ होइन। जस अब हामी चाहिँ त्यहाँ एक ढङ्गले सामान्य सदस्यको रूपमा चाहिँ छौँ र त्यो एउटा महत्त्वपूर्ण संस्था हो र त्यो संस्थामा चाहिँ प्रधानमन्त्रीको भ्रमण हुनु राम्रो हो। तर अब त्यसको एजेन्डाहरू अहिले के के हुँदैछ भन्ने खालको एजेन्डाहरू चाहिँ स्पष्ट रूपमा आइसकेको अवस्था छैन। मलाई लाग्छ त्यो भ्रमण एउटा उच्च स्तरको भ्रमण हुनु स्वाभाविक हो। त्यसले हामीलाई एसियाको एउटा अब्जर्भर स्ट्याटसमा लैजानको निमित्त र त्यसपछि एउटा पूर्ण सदस्य बन्ने एसियाको त्यो बाटोमा पनि सहयोग पुग्छ भन्ने चाहिँ म ठान्दछु। र कतिपय कुराहरू यो सांघाई कोअपरेसन अर्गनाइजेसन एसियो भन्ने छ, यसले चाहिँ धेरै देशहरूको बिचमा विशेष गरेर कृषिमा होइन त्यो सहभागिता जनाउने अनुभवहरू साटासाट गर्ने गरेका छन्। त्यसैले यो भ्रमणमा ती विषयवस्तुहरूको बारेमा नेपालले विशेष त कृषिकै क्षेत्रमा लाभ लिन सक्यो भने, यानि कि त्यो प्रविधि जो कृषिमा विकास गरेको छ चीन र त्यसबाट अरू देशहरूमा पनि त्यो प्रविधि ट्रान्सफर भएको छ, त्यसलाई चाहिँ नेपालमा पनि ल्याउने बाटो खोल्न सक्यो भने त्यो चाहिँ एउटा सकारात्मक बाटो बन्न सक्दछ भन्ने मलाई लागेको छ।
सर, जस्तो प्रधानमन्त्री ओलीको चाहिँ चीन स्टेट भिजिट जुन चाहिँ लास्ट इयर भएको थियो, त्यो भिजिटको एउटा महत्त्वपूर्ण चाहिँ खास गरिकन एउटा उपलब्धि भन्नुपर्छ। यो बिआरआईको चाहिँ जुन एक्सनको फ्रेमवर्कमा जुन हस्ताक्षर भएको थियो, त्यो हस्ताक्षर भए पनि त्यो एक्सनमा चाहिँ गएन नि सर, त्यसलाई चाहिँ कसरी हेर्ने?
अब त्यो चाहिँ अलिकति
अहिलेसम्म गइसकेका छैन भनौँ न।
त्यो जानका निमित्त हामीले कसरी चाहिँ नि त्यसलाई ग्रहण गर्छौँ भन्ने हो। नेपालमा त अहिले पनि त्यो लोन हो कि होइन अनुदान हो भन्ने झगडा भइरहेछ नि त होइन।
एकदमै
त्यसैले चीनले यसलाई ग्रान्टमा दिने कि चीनले यसलाई लोन दिने भन्ने विषयमा चाहिँ हामी छलफल गरिराखेका छौँ। तर बेल्ट एन्ड रोड इनिसिएटिभको आन्तरिक पक्ष, त्यसले के गर्नु खोजेको हो होइन, त्यसको उद्देश्य के हो भन्ने बारेमा चाहिँ अलिकति बढी मात्रामा छलफल भएको छैन। अनि त्यतातिर हाम्रो पोलिटिकल लिडरसिपहरूको डिस्कोर्स होइन, छलफल त्यतातिर चाहिँ बढेर गएको पाउँदिनँ म। वास्तवमा यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ कोअपरेसन हो होइन, तर त्यो ग्रान्ट हुन सक्दैन कि, त्यो ग्रान्टमा सबै चिज हुन्छ भन्न सकिँदैन, हुँदै हुँदैन भन्ने पनि होइन,
केही पोर्सन हुन पनि सक्ला फेरि होइन,
होइन त्यो त धेरै पोर्सन पनि हुनसक्छ। त्यो हाम्रो डिप्लोमेसीमा भर पऱ्यो, हामी नेसन कति ट्रस्ट देखाउन सक्ने हो चीनसँग, चीन सरकारसित भन्नेसँग सम्बन्धित छ। त्यहाँले यो चाहिँ कस्तो हो भने तपाईँ र म साझेदारी हो क्या, पार्टनरसिपमा गर्ने भन्ने हो होइन। यो बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ नि एउटा विश्वलाई नै होइन, यो विशेष गरेर इन्फ्रास्ट्रक्चरमा जोड दिन्छ नि त्यसले, त्यो जोड्ने भन्ने हो कि, कनेक्टिभिटी होइन, यसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। त्यसैले तपाईँ म विश्वसँग कनेक्ट गर्ने होइन, कनेक्टिङ गर्ने एउटा चाहिँ नि सिस्टमभित्र प्रवेश गर्ने कि नगर्ने भन्नेसँग सम्बन्धित कुरा हो यो। त्यसो भएको हुँदाखेरि र चीनले चाहिँ नि अब यो 150 भन्दा बढी देशसित बिआरआईको एग्रिमेन्ट गरिसकेको छ र सबै देशहरूसित उनीहरूले अब त्यसको मात्रा प्रतिशत धेर थोर हुनसक्ला, तर सबै अनुदानमा चाहिँ चीनले गरेको छैन। त्यसैले हाम्रो र विशेष गरेर मेरो चाहिँ दृष्टिकोण के हो भने हामीले चीनसित, चीनले त धेरै चिजहरू गरिदिन्छ नि, गरिराखेको छ नि त। ऊ त अहिले विश्वको दोस्रो इकोनोमी होइन, second economy of the world होइन, संसारको दोस्रो अर्थतन्त्र हो होइन। अहिले चीनकै कारणले यो अमेरिकी युनिपोलार भनौँ न, अमेरिकाको एउटा एक ध्रुवीय संसारलाई बहुध्रुवीय संसारमा जाने एउटा वातावरण बाटो खुल्ला गरेको छ हो। त्यस कारणले गर्दाखेरि अब चीनको त्यत्रो ठुलो चाहिँ नि अर्थतन्त्रको हामीले अत्यन्त राम्रो ढङ्गको होइन, उच्चस्तरीय कुटनीतिको माध्यमबाट सहयोग लिनुपर्ने हुन्छ होइन। त्यसो गर्दाखेरि हामीले हाम्रो सबै चीनसित माग्नै मात्रै पनि किन खोज्छौँ त हामी? चीनसित मात्रै किन, अरू देशहरूसित नै हामी माग्न पनि किन खोज्छौँ त? हामीसँग दिने चिज पनि छ नि त होइन। त्यसैले यो
त्यसमा चाहिँ डिप्लोमेसीले काम गर्छ होला पक्कै पनि।
हो जस्तो चाहिँ हामीसँग हामी यहाँ चीनमा जाने यो तपाईँको त्यो बफ मिट होइन, भैँसीको मासु भन्छ नि होइन, त्यो चाहिँ नि चिनियाहरूको निम्ति चिनियाहरूले बहुत आयात गर्छन् र त्यो अरू देशहरूबाट आयात गरिरहेको छ।
हो
हाम्रो देशमा त्यो सम्भावना छ र म रहँदाखेरि मैले त्यसको बारेमा धेरै नै प्रयत्न गरेँ, तर हाम्रो अब अलिकति यो ब्युरोक्रेटिक ढिलासुस्तीले गर्दा त्यो हुन सकेन। तर प्रधानमन्त्रीजीको अघिल्लो उसमा चाहिँ यो कार्यान्वयनमा आउने भएको छ। मैले भन्न खोजेँ हामी दिने चिज पनि छ होइन, हामीले दिने चिज पनि छन्। ठुलो देश भएको हुनाले चीनले जस्तै दिन सकिने त कुरो हुँदैन। सानो देश भयो भने हामीसँग भएका चिजहरू हामीले दिने चिजहरू छन् होइन। हामीसँग चाहिँ जडीबुटीहरू छन्, हामीसँग चिया छ, हामीसँग होइन त्यस्ता विषयवस्तुहरू छन्, जो त्यस्ता चिजहरू छन्, प्रोडक्ट्सहरू जो हामी चीनलाई चाहिँ के भन्दाखेरि दिन सक्छौँ।
हो।
त्यसबाट पनि हामीले केही चिजहरू चाहिँ लिएर चीनको चाहिँ नि अलिक बढी मात्रामा चाहिँ सहयोग लिएर हामी त्यो काम गर्न सक्छौँ होइन। मूलतः त्यो कनेक्टिभिटी, हामी चीनसितको कनेक्टिभिटीमा नेपालले बहुतै ठुलो प्रयत्न गर्न जरुरत छ।
जस्तो बिआरआईकै कुरा म यहाँ अलिकति यसलाई चाहिँ विस्तार गर्न चाहन्छु। बिआरआईलाई अब हिजोको दिनमा, पहिलाको पुरातन दिन अलिक पछिल्ला समयमा हेर्दाखेरि त्यो सिल्क रोड पनि त हो होइन एउटा कनेक्टिभिटीको, त्यसैलाई आज चाहिँ बिआरआईका रूपमा अगाडि बढाइएको छ। यो मूलभूत रूपमा एउटा कनेक्टिभिटीको कुरा यसमा आउँछ। नेपालमा चाहिँ यो बिआरआईमा जोडिने सवालमा, बिआरआईबाट सहयोग लिने सवालमा जुन हिसाबले यसलाई एक हिसाबले भन्दाखेरि गिजोलिएकै अवस्था छ होइन, कतिले चाहिँ यसलाई लिनु हुँदैन भनिराख्नु भएको छ, कतिले चाहिँ लिनुहुन्छ भन्नुभएको छ, कसैले चाहिँ यसको चाहिँ ब्याज दर चाहिँ असाध्यै धेरबाट चाहिँ यो चाहिँ डेब्ट ट्र्यापकै अवस्था सिर्जना हुन्छ पनि भनिराख्नु भएको छ, कतिले चाहिँ अब फेरि मात्र चाहिँ यो तपाईँको अनुदान हो भने लिनुपर्छ भन्ने पनि कोणहरू छन्, कोण प्रतिकोणहरू विभिन्न कोणबाट यसको चाहिँ चर्चा हुने गरेको छ। यो सबैलाई चाहिँ यसरी बहसलाई चाहिँ एउटा अनन्त श्रृङ्खलामा लाने अर्थात् निर्कोल अर्थात् चाहिँ
होइन, पहिलो के छ भने नि अर्जुनजी, पहिलो कुरा चाहिँ तपाईँको हामीले कस्तो खालको परियोजनाहरू बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत परियोजना निर्माण गरेर दिने भन्ने कुरो हो, बुझ्नु होइन। हामीले दिएको परियोजनामा हामी कति चाहिँ नि हाम्रो इनपुट हुने होइन, हाम्रो कति चाहिँ त्यसमा लगानी हुने, कति हामीलाई चाहिने रिसोर्स, पहिला त्यो कुरो चाहिँ नि फैसला हुनु पर्यो। पहिला परियोजना हुनु पर्यो, परियोजना लाग्ने कस्टको भ्यालुएसन हुनु पर्यो, त्यो कस्टमा नेपाल कतिसम्म खर्च गर्न सक्छ त्यो तयार हुनु पर्यो। त्यसरी कहाँबाट लोन लिने हो त्यो भन्ने कुरा हुनु पर्यो क्या। त्यो लोन लिएर हामी आफैलाई घाटा पर्ने गरी हामीले लिनुपर्छ र होइन। चिनले त यति पनि तैँले यति पैसा पनि दिनै पर्छ, यति ब्याज पनि तिर्नै पर्छ, यति लोन पनि लिनै पर्छ भन्छ र बिआरआईको फ्रेमवर्कमा हामीले सही गऱ्यौँ त्यसो त भन्दैन। तर हामी के गरिराखेका छौँ भने हामीले त्यो ओपनली यो हाम्रो किसिमको चाहिँ आवश्यकता हो, यो चिज चाहिँ आवश्यकता हो र बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत होइन तपाईँ हामीसित यसको चाहिँ साझेदारी गर्न चाहन्छौँ। यो साझेदारीमा हाम्रो यहाँभन्दा बढी चाहिँ के क्षमता छैन, तिमी नजिकको देश हौ, तिमी हाम्रो चाहिँ शुभचिन्तक हो, तिमीले 70 वर्षदेखि यो प्रश्न होइन होइन, तिम्रो हाम्रो बिचमा 300-400 वर्षदेखि अहिलेको सम्बन्ध छ, तिमीले हामीलाई सपोर्ट गर्नुपर्छ भनेर पो त्यो लाइनबाट पो सबै शक्तिहरू पोलिटिकल फोर्सेसहरू एकजुट भएर अगाडि जाने हो त होइन। लिनै हुन्न, ल्याउनै हुन्न, ल्याउनुभन्दा पहिले नै यसलाई चाहिँ नि विवादित बनाउने कुरो होइन। यसभित्र धेरै चिजहरू छन् तपाईँको। एक ठुल्ठुलो चाहिँ के अरे मेगा प्रोजेक्टहरू गर्नुपर्छ, तर मेगा प्रोजेक्ट गर्नको निम्ति उनीहरूले भनेकै दरमा चाहिँ नि हामीले ऋण लिनुपर्छ भन्ने होइन, त्यो बाध्यतामा हामी पर्नु पर्दैन के पर्छ, हामीले लोन लिनुपर्छ भने हाम्रो अनुकूलतामा हाम्रो इच्छा अनुसार गर्छौँ नि त। त्यदि त्यस्तो भयो भने हामीले त्यस्तो प्रोजेक्ट नगरे पनि हुन्छ, त्यो त हामीसँग भर पर्ने कुरो हो नि होइन।
एकदमै।
हामीले यदि ट्रस्ट बिल्ड गर्न सक्यौँ होइन, यदि हामीले चाहिँ राम्रैसँग चाहिँ नि राम्रो खालको चाहिँ एउटा उच्च स्तरीय डिप्लोमेसी डेभलपमेन्टको कुटनीति डेभलपमेन्ट गर्न सक्यौँ भने चिनसित त्यो चाहिँ हामीले अनुदानको मात्रा बढाउनु पनि सकौँला होइन। तिमी यति काम गर्छौ भने यति चाहिँ हामी अनुदान दिन्छौँ, यति तिमी लोन लिऊ, यति तिमी आफै हाल, यस्ता हुन्छ नि त होइन, नेगोसिएसन होइन। त्यसरी पनि हामी जान सक्छौँ। तर मूलत चाहिए के हो भने हामीलाई त कनेक्टिभिटी चाहियो नि। तपाईँलाई सित्तैमा सबै चिज गरिदिन्छु भनेर मात्रै चाहिँ त हुँदैन नि होइन। सित्तैमा सबै चिज त हुँदैन संसारमा, कसैले पनि गर्दैन कि। त्यो कुरोमा कसैले विश्वास गरेको छ भने त्यो गलत हो नि। यो एमसिसीको 500 मिलियन आयो भन्छन् नि, त्यो त्यत्तिकै आछ र त्यसको पछाडिपट्टि कारण छैन होइन। त्यसको पछाडिपट्टि त्यो 500 मिलियनको लक्ष्य होला नि। यदि कसैले यो त ए त्यत्तिकै माया गरेर बिचरा नेपालीहरू हिमालका छेउमा छन्, तिनीहरूलाई यस्तो गरिदिनु पाए भनेर मायाले गर्दै हो थोरै गर्ने छन् र संसारमा त्यस्तो। अनि चिनियाहरूले मात्रै गरिदियोस् भनेर माग गर्नु हुँदैन नि त।
तर यसरी निर्णय गर्ने सवालमा नै अब नेपाल र चीनको आफ्नो अघि मैले भूमिकामा पनि भने अब 70 वर्षको सम्बन्धको कुरा त भर्खरै पार गरिएको कुरा आएकै छ। तर अब यही बिआरआईकै सवालमा पनि नेपालले यस्ता कुराहरूमा आफ्ना निर्णयहरू दिन नसक्दाखेरि र त्यसलाई गिजोलिने अवस्था हुँदाखेरि मुलुकले अर्को मुलुकलाई बुझ्ने अर्थात् चाइनाको नेतृत्वले नेपालको नेतृत्वलाई नेपाललाई बुझ्ने सवालमा एक किसिमको त्यो चाहिँ समस्या त होला नि फेरि है।
स्वाभाविक रूपमा हुन्छ त्यो, किनभने हाम्रो कुरो राम्रोसँग हामीले छिमेकीलाई बुझाउन सकेनौँ अथवा बुझाउँदा बुझाउँदै पनि बुझेनन् होइन। त्यो टाइपले उनीहरूले चाहिँ के अरे एसेसमेन्ट गर्ने होइन, मूल्याङ्कन गर्ने कुरो त हुन्छ नि, हुँदैन र? स्वाभाविक रूपमा हुन्छ। 2017मा हामीले यसलाई बिआरआईको चाहिँ के अरे एउटा मेम्बर बन्यौँ हामी। यसको फ्रेमवर्क एउटा चाहिँ नि एक्सनल फ्रेमवर्क एक्सनेबल फ्रेमवर्कमा सही गर्नु 2023मै म्याद सकिसकेको थियो साँच्चै भन्नुहुन्छ भने, अहिले नगरेको त्यो बिआरआईको फ्रेमवर्क पनि जान्थ्यो हाम्रो होइन। 2024मा गएर यो चाहिँ नि होइन 24को पनि डिसेम्बरतिर गएर यसलाई यो फ्रेमवर्क एक्सन मतलब फ्रेमवर्कमा होइन बिआरआई फ्रेमवर्कमा चाहिँ सिग्नेचर भएको छ। तर अझै पनि हामीले के गरेका छैन भने त्यतातिर त्यो अगाडि बढ्नको निमित्त ठोस कार्ययोजनासहित नेपाल अगाडि बढेको छैन होइन। त्यो चाहिँ पक्षमा चाहिँ नेपाल क्रियाशील हुनुपर्छ। नेपालले त्यसरी तपाईँले अघि शब्द प्रयोग गर्नुभयो भने एउटा शब्द गिजोल्नु होइन, गिजोल्ने भनेर, यो गिजोलिएको भन्दा पनि यो फ्रेमवर्कमा कसरी जाने त भन्ने कुराको एउटा निश्चित क्राइटेरिया सहितको होइन पथ प्रदर्शन भनौँ न अथवा मार्ग नेपालले प्रस्तुत गर्न सकेका छैन र त्यो छिटो हुनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो।
नेपाल र चीन सम्बन्धको 70औं वर्ष पुरा भएको छ। हिजोको दिनमा चीनसितको नेपालको सम्बन्ध भ्रिकुटी र अरनिको हुँदै होइन निकै गाढा र प्रगाढ र एक किसिमको मित्रवत सम्बन्ध चाहिँ देखिन्छ। त्यो 70 वर्षको यो औपचारिक हिसाबको जुन फ्रेन्डसिपको कूटनीतिक सम्बन्धको कुरा छ, यहाँलाई चाहिँ अब कूटनीतिक सेवाका हिसाबले चीनको राजदूत पनि रहिसक्नु भएको हिसाबले यो 70 वर्ष कालखण्डलाई यहाँले कसरी चाहिँ एसेस गर्नुहुन्छ सर?
अब चीनको यो 70 वर्षको चाहिँ जुन दौत्य सम्बन्ध भयो हाम्रो होइन, हुन त चीनसितको सम्बन्ध तपाईँले अघि पनि कुरा उठाउनु भयो, हाम्रो तेस्रो शताब्दीदेखि नै हो होइन। अब अहिले त 21औँ शताब्दी भइसक्यो, 1700-1800 वर्ष पुरानो छ हाम्रो सम्बन्ध। पिपुल टु पिपुल रिलेसन हेर्ने हो भने अरनिकोले एक किसिमको कल्चरल होइन एसिमिलेसन भन्छु म त्यसलाई, नेपाल र चीनको कल्चरलाई चाहिँ नि उहाँले मिसाउनु भयो, त्यसको विकास गर्नुभयो। एउटा चाहिँ नि तपाईँको बुद्धभद्रहरू चाहिँ गएर बुद्धिज्मको प्रचार प्रसार भयो होइन। अरनिको गएर एक किसिमको ब्लड रिलेसन भनौँ न हाम्रो चाहिँ नि चीनसित भयो, तिब्बतसित भयो, त्यति बेला तिब्बत भयो होइन। त्यसैले हाम्रो चाहिँ नि सम्बन्ध अत्यन्तै पुरानो छ र 70 वर्षको मात्रै हामीले हेर्ने हो भने नि चीनले अत्यन्तै ठुलो गुण लगाएको छ नेपालीले। जस्तो कि तपाईँको सबैभन्दा ठुलो गुण त यो हाम्रो कनेक्टिभिटीकै प्रश्न आयो नि होइन। हाम्रो अरनिको राजमार्ग जो बन्यो त्यसले चीनसित चाहिँ के हाम्रो सम्बन्धलाई अरू विस्तार गर्न निम्ति सहयोग गर्यो। त्यो पृथ्वी हाइवे बन्यो होइन। त्यसले यसरी हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि हाम्रो नेपाल र चीनको सम्बन्ध, दौत्य सम्बन्ध विकास भइसकेपछि चीनले आफू विकसित भएर आफू एकदम चाहिँ तपाईँको के भन्छ धनी भएर नेपाललाई चाहिँ सहयोग गरे होइन। हामीले बुझ्नुपर्छ क्या त्यो। चीन पनि गरिबै थियो, उसले अरनिको राजमार्ग बनाइदियो, छाला जुत्ता कारखाना बनाइदियो होइन, कपडा कारखाना बनाइदियो, चुरोट कारखाना बनाइदियो होइन, पृथ्वी हाइवे बनाइदियो। यी सबै चिजहरू चीनले चाहिँ अनुदानमै गरिदियो हो नि त होइन। यसरी एउटा कनेक्टिभिटीको प्रश्नमा, पिपुल टु पिपुल रिलेसनको प्रश्नमा होइन पनि चीनले चाहिँ यो 70 वर्षको बिचमा नेपालीहरूलाई धेरै गुण भएको छ, धेरै विकासका कामहरूमा सहयोग पुर्याएको छ चीन। दोस्रो कुरो चाहिँ 70 वर्षमा चीन र नेपालको बिचमा कहीँ कतै होइन वैरभाव भएन। हाम्रो सीमा त जोडिया हो नि होइन। भारतसित हाम्रो बेला बेलामा विभिन्न ढङ्गको चाहिँ नि विवादहरू सिर्जना हुन्छ होइन। त एउटा एक किसिमको ट्रस्टेड फ्रेन्ड्स भन्छ नि, विश्वासिलो मित्रको रूपमा नेपाल र चीनको सम्बन्ध रह्यो। इन्फ्रास्ट्रक्चर मतलब यो भौतिक विकास हो न होइन, पूर्वाधार विकासका क्षेत्रमा लगायत चाहिँ तपाईँले धेरै टेक्नोलोजीका प्रश्नहरूमा पनि होइन, कृषिको क्षेत्रमा पनि चिनियाहरूले सहयोग पुर्याउँदै आएका छन्, सफ्टवेयरको क्षेत्रमा पनि छ। त्यसले यो सबै चिजहरूलाई हेर्दाखेरि यो 70 वर्ष चाहिँ अत्यन्तै प्रेमिल सम्बन्धको रूपमा चाहिँ होइन, सुन्दर सम्बन्धको रूपमा चाहिँ नेपाल र चीनले एक अर्कालाई चाहिँ नि विश्वासमा लिएर अगाडि बढेको अवधि हो। र यो अवधिमा तपाईँ धेरै शिक्षाको क्षेत्रमा होइन, स्वास्थ्यकै क्षेत्रमा, यदि शिक्षामा हाम्रो समस्या के रह्यो यति चीनसित भने एउटा त भाषाको अलिकति समस्या रह्यो होइन, अर्को चाहिँ भूगोलको पनि समस्या रह्यो कि होइन।
भाषाको समस्या।
भाषा र भूगोल दुईटा कारणले जति मात्रामा चाहिँ नेपालीहरू चीनमा गएर शिक्षित हुने हो र जति मात्रामा चिनियाहरू नेपाल आउने हो त्यसको सङ्ख्यामा कमी छ। तर दुवै देशमा चाहिँ, दुवै देशको बिचमा चाहिँ यो शिक्षाको क्षेत्रमा पनि चिनियाहरूले धेरै ठुलो सहयोग गरेका छन्। त्यसले यी समस्त चिजहरूलाई हामीले एक ठाउँमा राखेर हेर्दाखेरि मैले अघि नै भने नि, एउटा चीन र नेपालको बिचको 70 वर्षको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण, अत्यन्तै विश्वासिलो मित्रताको रूपमा र सहयोगको रूपमा चाहिँ नि रह्यो भन्ने चाहिँ के अरे मलाई लाग्छ होइन। हामीले त ठोस रूपमा चीनलाई केही सहयोग गर्न सकेका छैनौँ, तर चीनका चाहिँ के भन्दाखेरि कतिपय नीतिगत प्रश्नहरूमा हाम्रो कुराहरू पनि मिलेका छन् होइन। जस्तो चीनको वान चाइना पोलिसी भन्छ होइन, एक चीन नीतिप्रति हाम्रो देशले सदैव समर्थन गरेको छ। चीनलाई टुक्र्याउने शक्ति त्यहाँ प्रवेश गर्नुहुन्न, एक चीन नीति नै हुनुपर्छ, एउटा चीन नै बन्नुपर्छ भन्ने नै हाम्रो त्यसमा मूल ध्येय हो होइन। हाम्रो जोड सदा सर्वदा त्यसमा रहिरहेको छ। त्यस्तै गरेर रिजनल क्षेत्रीय इस्युहरूमा अथवा विश्वका इस्युहरूमा पनि चीनसित हाम्रो कतिपय कुराहरू मिलेका छन् होइन। त्यसैले अब छोटोमा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो चीन नेपालको 70 वर्षको सम्बन्ध अत्यन्तै प्रेमपूर्ण रह्यो भनेर भन्न सकिन्छ।
जस्तो श्रेष्ठज्यू, अब यो सहयोगका आदान प्रदान र द्विपक्षीय सम्बन्धको कुरा गर्दाखेरि स्टेटको आफ्नो आफ्नो अब इन्ट्रेस्ट त हुने नै भयो, द्विपक्षीय सम्बन्धमा पनि आफ्ना ती चाहिँ कुराहरू त्यहाँ चाहिँ अब हुने नै भए र खास गरिकन नेपाल चीनको सम्बन्धको कुरा गर्दाखेरि चीनले चाहिँ जहिले पनि नेपालको भूमि चाहिँ चीन विरुद्ध प्रयोग नहोस् भन्ने एउटा आकाङ्क्षा चाहिँ हमेसा राख्छ भन्ने नै बुझाइ हो।
हो,
खास गरिकन तिब्बत चाहिँ चीनको असाध्यै संवेदनशील एउटा चाहिँ भूमि भएको हिसाबले त्यो छ। नेपालप्रति नेपालमा अब परिवर्तनका कुराहरू पनि छन्, व्यवस्था पनि परिवर्तन भयो, हरेक कुरा होइन, पोलिटिकल चेन्ज पनि अब हामीले हाम्रोमा भयो, यद्यपि चीनमा त्यो सवालमा अब उहाँहरूको स्टेबल छ, त्यो कुराले कति फरक पार्छ?
मूलत चिनियाहरूले छिमेकीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एउटै प्रकारको छ। छिमेकमा झगडा नहोस् होइन, किनभने चीन चाहिँ अहिले विश्वमा लडाइँ लड्न चाहिँ चाहँदैन। त्यसो मतलब लडाइँ लड्न कोही आइहाल्यो भने चुप लाएर बस्ने भने त होइन, तर आफ्नो इनिसिएसन लिएर जाने लडाइँ लड्न चाहन्न होइन। त्यसैले यो चाहिँ नि तपाईँको एउटा इनिसिएटिभहरू लिइरहेको छ क्या चीनले। यो चाहिँ तपाईँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्छ होइन।
हजुर।
ऊ के भन्छ भने विश्वका सबै मान्छेहरू हामी भ्रातृत्व कायम गरौँ, सबले बराबरी विकासको फल चाख्न पाउने अवसर प्राप्त होस्, कोही पनि विकासबाट वञ्चित नहोस् होइन। जस्तो युएनले अहिले नारा ल्याएको छ नो वान लिभ बिहाइन्ड भन्ने होइन, कुनै पनि मान्छेलाई पछाडि नपरोस् कोही पनि मान्छे भने जस्तै त्यो एउटा खालको दृष्टिकोण छ। र उसले जिडिआई भन्ने एउटा इनिसिएटिभ सी जिनपिङले त्यो चाहिँ नि अगाडि सार्नु भएको छ। अब एउटा कुरा चाहिँ तपाईँलाई म बताऊँ, अब स्यामुअल हन्टिङटनले चाहिँ 1996तिर चाहिँ के भन्यो भने अबको विश्वमा चाहिँ झगडा होइन केबाट हुन्छ भन्दा क्लास अफ सिभिलाइजेसन भन्ने पुस्तक लेखे कि है, सभ्यताको द्वन्द्व हुन्छ। अब western civilization, eastern civilization, Chinese civilization भनेर र त्यो किसिमको कुराकानी ल्याएर त्यसलाई क्रस गर्ने गरेर त्यसको ठिक्क उल्टो होइन, हामी ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, सिभिलाइजेसनहरूको बिचका सकारात्मक पाटोहरू चाहिँ एकअर्काले साटौँ भनेर त्यो एउटा इनिसिएटिभ पनि गरेको छ होइन। र मैले यो कुरा किन जोडिराखेको भन्दाखेरि तपाईँको चाहिँ यो चिनियाहरूले अलि लङ टर्मलाई नै अब अलिकति दूरदृष्टि पुर्याएर है छिमेकीहरूसितको सम्बन्धलाई पनि उनीहरूले त्यसरी हेर्छन्। यो हामी मात्रै होइन, अब भुटान भन्नुहोस्, भियतनाम भन्नुहोस् होइन, लाओस भन्नुहोस् होइन, कम्बोडिया भन्नुहोस्, उनीहरूको छिमेकी जति पनि देशहरू छन् अथवा पाकिस्तानी पनि होइन। अब इन्डियासित पनि अब हामी सीमामा सेनाको सङ्ख्या घटाउँ भनेर सायद आज कि हिजो चाहिँ नि होइन चिनिया परराष्ट्र मन्त्री भारत गएका छन् र त्यो खालको चाहिँ के अरे उनीहरूले सन्देश दिएका छन् चिनियाहरूले। र मेरो 2 वर्ष चिनमा बस्दाखेरिको अनुभव पनि कसैलाई कतैबाट उक्साहट गरेर वार लडाउँ भन्ने चाहिँ चिनको त्यस्तो देखिन्न होइन। जस्तो तपाईँ चाहिँ ताइवानै कुराकानी गरौँ होइन, ताइवान त सानो एउटा देश न हो, त्यो चिनले चाह्यो भने त त्यहाँ होइन लिन सक्थ्यो नि त होइन। उसले चिनकै एउटा अङ्ग हो भन्छ, तर चाहिँ त्यहाँ त स्वतन्त्रता वान चिनको एउटा विशेष छ के होइन, वान नेसन टु पोलिसी के, टु गभर्मेन्ट के, एउटा राष्ट्र तर दुईवटा नीति। चिनको मेन चिनमा एउटा खालको नीति छ होइन। अब हङकङ तपाईँको पछि आएर जाने 99 वर्षपछि आयो नि त चिनमा, त्यसमा अर्कै खालको छ होइन। त्यो चाहिँ सार भन्छन् तिनीहरूले होइन, आफै उनीहरूले शासन गर्छन्, स्वशासित क्षेत्रहरू होइन, मेन पोलिसी अन्तर्गत उनीहरू बस्छन्, तर त्यहाँ शासन विकास आदि इत्यादि कुरामा केन्द्रको हस्तक्षेप हुँदैन, आफैले त्यो काम चाहिँ अगाडि बढाएर लिएर जानु पाउँछन्। त्यसैले एउटा चाइना दुईवटा नीति होइन, दुईवटा देशको जस्तो नीति हो, त्यो किसिमले चाहिँ के अरे उनीहरूले अगाडि बढाएर गइरहेका छन्। त्यसैले मैले यहाँ तपाईँको चाहिँ प्रसङ्गमा अलि अगाडि तपाईँहरूले भन्नुभयो जस्तै यो छिमेकीहरूसितको सम्बन्ध पनि उनीहरूले कसरी सुमधुर बनाउन सक्छ भन्ने नै अलिक बढी प्रयत्न गरेको मलाई अनुभूति हुन्छ। र नेपालसित चाहिँ एउटा अत्यन्तै लामो समयदेखिको सम्बन्ध भएको हुनाले अब नेपालीहरूले चिनियाहरूसित कति विश्वासपूर्ण काम गर्छन् त्यसको आधारमा उनीहरू नेपालको विकासमा सहयोग गर्न तत्पर छन्, सदैव तत्पर रहेको मैले पाउँछु।
त्यही त सर, आजको परिस्थिति चाहिँ कस्तो छ भनेदेखि नेपाल हामी जहाँ छ हाम्रो भूगोल, त्यसको उत्तरतर्फ रहेको हाम्रो छिमेकी राष्ट्र चीन अहिले विश्वको चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी भइसकेको छ र असाध्यै चाहिँ हरेक हिसाबले आधिपत्य र प्रभाव चाहिँ बढाउँदै लगेको, विश्व प्रभाव नै एउटा विश्वस्तरमा नै प्रभाव बढाउँदै लगेको अवस्था छ। दक्षिणतर्फ छिमेकी भारतको पनि लगभग उसले पनि त्यही गति पछ्याइराखेको अवस्थामा हामीले यी दुई ठुला देशहरूबाट, यिनीहरूको समृद्धिबाट, यिनीहरूले जुन चाहिँ आज आधिपत्य र जुन किसिमको यात्रा तय गरिराखेका छन् त्योबाट लाभ लिन सक्थ्यौँ होला भन्ने चाहिँ लाग्दैन हजुरलाई?
एकदमै ठिक हो तपाईँले भनेको। लाभ लिन सक्दैन भने लाभ लिन पर्छ, नेपाल त्यो दिशामा केन्द्रित हुनु पर्यो।
खोइ त तर
त्यसैले यहाँ चाहिँ के हुनु पर्यो भने त्यो एउटा चाहिँ ब्यालेन्स डिप्लोमेसी भन्छ क्या, सन्तुलित कुटनीतिको आवश्यकता छ। कहिले साउथतिर कहिले नर्थतिर ढल्किने खालको स्वभाव उपयुक्त हुँदैन। हामीले दुवै देशहरूको विकास, भारत पनि त त्यहाँदेखिको तपाईँको इकोनोमीमा एकदम अगाडि आएछ होइन। अब हामी चीन सबैभन्दा बढी जनसङ्ख्या भएको देश भन्थ्यौँ, अहिले भारत भएको छ होइन। दुईवटा देशमा चाहिँ 3 अरब जनताको चाहिँ बिचमा छ कि
3 करोड चाहन्छौँ, 3 अर्ब
हामी 3 करोड छौँ, तर 1.5 अरब त्यहाँ छ, 1.5 अरब त्यहाँ छ, 3 अरबको बिचमा छैनौँ होइन। त्यसले यो त यसलाई अपर्च्युनिटीको रूपमा चाहिँ नेपालले ग्रहण गर्न सक्नु पर्यो, भन्नु होइन। त हाम्रो यहाँ एउटा चाहिँ समस्या के भयो भने हाम्रो परराष्ट्र नीति अथवा हामीले गर्ने जुन चाहिँ फरेन पोलिसी छ, डिप्लोमेसी छ, त्यो चाहिँ नि एकै प्रकारको हुनु पर्यो क्या। त्यत्रो ठुलो चिनको एउटै नीति हुनसक्छ विश्वभर होइन, अनि त्यत्रो ठुलो भारतको एउटा हुनसक्छ, हाम्रो हुनसक्दैन। त्यही यो दुइटै देशको विकासका कुराहरूलाई
भन त हामी पनि पञ्चशीलै भन्छौँ नि सर, एउटै नै हो नि हाम्रो।
होइन, पञ्चशील त्यो त चिनले पनि त्यही हो होइन, त्यो हामी पञ्चशीलकै आधारमा भन्छौँ। हाम्रो परराष्ट्र नीति पञ्चशीलकै आधारमा छ, तर हामीले गर्ने व्यवहारहरू छन् नि, विश्वास भनौँ न, कुटनीतिभित्र त तपाईँ जसुकै भाषा गरेर के गर्ने, विश्वास गर्ने त हो नि होइन। तपाईँको र मेरो कति विश्वास छ, तपाईँले कति विश्वास जगाउन सक्नुभयो भन्ने कुरा हो नि त होइन।
हो,
त्यसैले तपाईँसँग मेरो विश्वास छ भन्ने भयो भने चीन जति मात्रामा चाहिने के भने नेपालको सपोर्ट हुन्छ नि, भारतलाई पनि त्यसरी नै लिएर आउन सक्नुपर्छ हामीले।
भारतले पनि नेपालको विकासको निम्ति सहयोग गरेको छैन भन्ने होइन, सहयोग पनि गरेको छ। अब नजिकको चाहिँ छिमेकी भएको हुनाले बेला मौकामा हाम्रो होइन समस्याहरू पनि छन्, च्यालेन्जेसहरू पनि छन्, अपर्च्युनिटिजहरू पनि छन्।
समस्याहरू पनि
अहिले यति बेला नेपालले गर्नुपर्ने भनेको दुईटै देशसँग सन्तुलित सम्बन्ध कायम गरेर,
समदूरी कायम गर्नुपर्ने।
समदूरी भन्नुहोस्, सन्तुलित होइन, एकापट्टि ढल्किने खालको चाहिँ नीति अवलम्बन नगरेर दुवैका सकारात्मक कुराहरूलाई चाहिँ सकारात्मक पक्षहरूलाई हामीले ग्रहण गर्न सक्नुपर्छ र यो अपर्च्युनिटी हो भन्नु होइन। तर अब यत्रो ठुलो दुईवटा चाहिँ देशको बिचमा भएको हामी चाहिँ नि दुई ढुङ्गे तरुल भनेर चाहिँ बसिराख्यौँ भने त होइन हाम्रो विकास हुँदैन, किन ढुङ्गा ढुङ्गा भइरहन्छ, तरुल त त्यसरी अगाडि बढ्न सक्दैन। त्यसले त्यसलाई विकास गरेर अगाडि लिएर आउनुको निमित्त दुवै ढुङ्गाहरूसितको सम्बन्धलाई राम्रो बनाउनु पर्यो। त्यसो हो भने तरुल फैलिएर जान सक्छ होइन।
एकदम
त्यसैले मेरो यहाँ मुख्य भनाइ के हो भने अहिले हामीहरू नेपालले अत्यन्तै गम्भीरतापूर्वक ध्यान दिनुपर्ने भनेको यही ब्यालेन्स डिप्लोमेसीको हो क्या, दुईवटा देशको बिचको सन्तुलनको प्रश्न। अहिले तपाईँको विश्व हेर्नुहोस् त कस्तो भइरहेको छ। अमेरिका अब चाहिँ तपाईँ युक्रेन रुसको युद्धको कुराकानी गर्नुहोस् वा मध्यपूर्वको लडाइँको कुराकानी गर्नुहोस् होइन, अस्ति भर्खर त्यो चाहिँ थाइल्यान्ड कम्बोडियाको बिचमा हुन लागेको युद्धको कुराकानी गर्नुहोस्, पाकिस्तान भारतको युद्धको कुराकानी गर्नुहोस् होइन, हुन हुन लागेका युद्धहरू, रोकेका युद्धहरू होइन, सबै चिज तपाईँले हेर्नुभयो भने नि यो 1990बाट विश्व चाहिँ एक ध्रुवमा जो गएको थियो अहिले चाहिँ नि बहुध्रुवमा जाँदैछ र त्यसको लिडिङ रोल कसले गरेको छ भने चीनले गरेको छ यति बेला, भन्नु होइन। किनकि उसले ग्लोबल साउथलाई चाहिँ राम्रै खालले आफ्नो विश्वासमा लिएको छ, त्यो विश्वास हो नि त होइन। तपाईँ विभिन्न खालका मतलब यो वर्ल्डलाई चाहिँ लिड गर्ने इनिसिएटिभ्सहरूको सँगसँगै विशेष त ग्लोबल साउथसित चीनको जो खालको चाहिँ सम्बन्ध छ, त्यो जुन खालको चाहिँ प्रभाव छ, जुन खालको विश्वास छ, त्यसले विश्व चाहिँ अब मल्टिपोलर हो होइन। त्यसलाई म युनिपोलरै बनाउँछु चीनलाई नै अगाडि, मतलब अमेरिका नै चाहिँ त्यो अमेरिका फर्स्ट भन्ने नारासित चाहिँ ट्रम्प आएछ नि त होइन। अब त्यो ट्रम्पोनोमिक्स भन्छ नि त, अहिले उसले ट्यारिफ होइन, ट्यारिफै ट्यारिफ बढाएर चाहिँ अरूलाई चाहिँ कन्ट्रोलमा लिन्छु भनेर ट्रम्पोनोमिक्स डेभलपमेन्ट गरेका छन्, तर त्यो पनि त्यति सफल भइरहेको छैन। सबै राष्ट्रहरूले, भारतले पनि चीनले पनि त्यसको चाहिँ एउटा राम्रै खालको जवाब दिएका छन् होइन। त्यो देश भनेर त्यो सबमिसिभ बनाउनु खोज्या हो, सबमिसन भएको छैन, सबमिसिभ भएको छैन। त्यसले यो खालको चाहिँ के अरे जो विश्व परिस्थिति छ, यो विश्व परिस्थितिको हामी नजिकै छौँ कि
एकदम
होइन। किनकि यो 21औँ शताब्दी एसियन युग भन्ने छ, एसियाको युग हुन्छ भनेको छ। त्यसैले त्यो अब अगाडि युरोपियन युग थियो होइन, अब अहिले अमेरिकनहरू युरोपियनहरू युग थियो भने अहिले चाहिँ अब एसियाको युग हुने सम्भावना छ।
अमेरिकन।
त्यो अत्यन्तै प्रबल ढङ्गले अगाडि बढेको छ। यो बेलामा नेपालले आफ्नो कूटनीतिलाई अत्यन्तै प्रभावकारी बनाउन जरुरत छ र त्यो सन्तुलित कूटनीतिको माध्यमबाट नेपाल विकसित होइन, अब हामी मतलब अल्पविकसितबाट विकासोन्मुख राष्ट्रमा जाँदै पनि छौँ र अझ विकास हुन्छ, त्यो जानेर मात्रै पुग्दैन होइन। त्यसका निम्ति हाम्रो निम्ति चाहिने उद्योग धन्दाहरू, हाम्रो निम्ति चाहिने मतलब पूर्वाधारहरू होइन, हामीले विश्वका जनताहरूसित राख्ने सम्बन्धहरू, छिमेकीहरूसित, ठुला छिमेकी राष्ट्रहरूसित, यही दुईवटा ठुला राष्ट्रहरूसँग हामीले कायम गर्ने होइन जनस्तरको सम्बन्ध, यी सबै चिजहरूको जोडबाट हाम्रो देशको भविष्य निर्धारण हुन्छ।
सर, एउटा प्रसङ्ग चाहिँ यहाँ उठान गर्न चाहन्छु। खास गरिकन अब यो पछिल्लो समयमा चीनले प्रविधिको क्षेत्रमा हरेक क्षेत्रमा विश्वलाई आश्चर्य पार्ने गरी चाहिँ प्रगति र उन्नति गरिराखेको अवस्थामा अहिले विश्वको सबैभन्दा ठुलो चाहिँ एउटा जलविद्युत आयोजना पनि उहाँहरूले त्यो सुरु गर्नुभएको छ। भर्खरै मात्र चीनका प्रधानमन्त्रीले त्यसको सुरुवात गर्नुभएको अवस्था छ। यो चाहिँ टिबेटको यार्लुङ स्याङ्बो ज्याङ्बो नदीमा जुन बनिराखेको छ, विशाल बाँध निर्माण गर्दैछन् र त्यो नदी चाहिँ भारतमा आइपुग्दा त्यो ब्रह्मपुत्र हुन्छ र बङ्गलादेशमा जाँदा त्यो यमुना जमुना नदी भएको हिसाबले तल्लो तटीय क्षेत्रमा रहेका भारत र खास गरिकन बङ्गलादेशले यो ड्याम जुन सुपर ड्याम भनिराखिएको छ यसको निर्माणप्रति चिन्ता व्यक्त गर्नुभएको छ र भारत र चीनको सम्बन्धकै हिसाबले भन्दाखेरि उहाँहरूको सम्बन्ध बेला बेला त्यो चाहिँ अप्स एन्ड डाउनकै सम्बन्ध पनि रहेको हिसाबले गर्दाखेरि यो ड्यामलाई लिएर जुन तनावको स्थिति अर्थात् एक किसिमको विवादको स्थिति देखिएको छ नि, यसले अलिक चर्को रूप लिन सक्ने अर्थात् यसको समाधानको बाटो के होला?
अब मलाई के लाग्छ भने यो करिब कति अर्ब 170 अर्ब युएस डलर पर्छ अरे यसलाई खर्च होइन, चान्चुन 170 अर्ब डलर खर्च लाएर होइन, त्यति धेरै चाहिँ के अरे कस्टमा चाहिँ यो ड्याम बनाउने महत्त्वाकाङ्क्षी योजना चीनले प्रस्तुत गरेको छ।
चान्चुन 167 अर्ब डलरमा। हो।
स्वाभाविक रूपमा तपाईँ प्रकृतिमा एउटा गतिमा गइरहेको चिजलाई रोकेर होइन, त्यो प्रकृतिको नियमको नियम हो नि त, त्यसलाई हामीले अवरोध गर्दाखेरि त्यसका केही समस्याहरू उत्पन्न हुन्छन्, नहुने भन्ने त हुँदैन होइन। तर त्यत्रो चिन्ता गर्नुपर्ने पर्छ पनि म भन्दिनँ, किनभने तपाईँ चीनले त्यत्रो ठुलो चाहिँ नि 18,000 20,000 मेगावाटको थ्री जर्जेस ड्याम बनायो, त्यति बेला पनि सबै कराएका थिए नि त मान्छेहरू, त्यो ड्याम फुट्यो भने त स्वात्तै जान्छ भनेर, ध्वस्त पार्छ भनेर, त्यो अहिलेसम्म त केही भएको छैन।
हजुर।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा कस्तो टेक्नोलोजी त्यहाँ प्रयोग हुन्छ भन्ने हो, भन्नु होइन। अब धेरै मान्छेहरूले के भन्छन् भने त्यहाँ चाहिँ याङ्रो जाङबुङमा, तिब्बतमा त्यहाँको पठार क्षेत्र भूकम्पको त्यत्रो चाहिँ जोखिम छ होइन, यी सबै कारणले गर्दाखेरि त्यो भायबल छैन भनेर।
हजुर।
तर चिनियाहरूले माओकै पालादेखि चिनमा के छ भने 100चोटि नाप्ने एकचोटि काट्ने भन्छ नि है, उनीहरूले धेरै लामो रिसर्च गरेर अनुसन्धान गरेरै त्यो काम सुरु भएको हो। यसलाई मानव जातिको अहित हुन्छ भइहाल्ला भन्ने म ठान्दिनँ, तर प्रकृतिको प्रश्न हो, त्यस्तो नहुँदै हुँदैन पनि भन्न सकिन्न। र त्यसको पर्सेन्टेज अत्यन्तै कम छ, त्यस्तो हुन सक्ने सम्भावना अत्यन्त कम छ। किनभने चीनले समुद्रभन्दा मुनतिर 10,000 किलोमिटर हुन्छ नि तलसम्म चाहिँ होइन, त्यहाँ आफ्नो प्रविधि प्रयोग गरेर नि संरचनाहरू निर्माण गर्ने योजना बनाएको छ। यो ड्याम त त्यत्तिकै यो हाम्रो गाउँघरतिर पोखरी बनाएको त होइन नि, होइन। त्यसले गर्दा धेरै प्रविधिहरू छन्, त्यो सबै प्रविधिहरू प्रयोग चीनले जो ढङ्गले अहिले विकास गर्यो भन्नुभयो नि तपाईँले होइन, अहिले चीन विश्वमा चाहिँ नि प्रविधिको क्षेत्रमा पहिलो देश बनिसक्यो होइन। यद्यपि अब अमेरिका हामी नै फर्स्ट हौँ भनेका छन्, तर अमेरिकाबाट फर्किने, अमेरिका गएर आउने, चीनमा आउनेहरूले भन्छन् चीन अगाडि छ। हरेक क्षेत्रमा, त्यसो एउटै मात्रै क्षेत्र भन्ने छैन, धेरै क्षेत्रमा चाहिँ चीन अगाडि बढेर गएको छ। उसको इकोनोमी जुन किसिमले ग्रो भइराखेको छ, उसको टेक्नोलोजी जुन किसिमले विकास भइराखेको छ होइन, त्यो प्रविधिका कारणले त्यस्तो भइरहेको छ। त्यस कारणले मलाई होइन, मेरो अनुभवले, मेरो बुझाइले के भन्छ भने त्यो ड्याम मानव जातिका निमित्त अथवा ड्यामभन्दा मुनतिर बस्ने मान्छेहरूको निमित्त त्यस्तो खालको खतरा पूर्ण हुनेछ भन्ने मलाई लाग्दैन,
हजुर। भारतले जुन किसिमको चिन्ता यसमा व्यक्त गरिराखेको छ त्यसले जस्तो भोलिको दिनमा एक दुई देशबीच कुनै तनावको अवस्था सिर्जना गर्ला?
मलाई त्यस्तो लाग्दैन। चीन र भारत त अब बढी मात्रामा मिल्ने सम्भावना पो बढेको छ। मोदी जाँदैछन् चीन होइन, भन्नु होइन, किनभने अमेरिकाले चाहिँ नि एकदम हेलो होचो गर्न थाल्यो नि त।
हो।
तिमीले हेलो होचो गर्ने, तिमी सरकै राष्ट्र हो, तिमीभन्दा ठुलो राष्ट्र हो हामी होइन, तिमी कहाँ त सबै चाहिँ नि के भन्छन् भने नि माइग्रेसन भएका के अन्तबाट आएका मान्छे नै छन् होइन। त्यहाँ भएका चाहिँ नि के अरे ब्ल्याक्सहरूलाई त बाहिरबाट आएका व्हाइट्सहरूले डोमिनेट गरे हो नि होइन। त्यसले ब्ल्याक्सहरू देख्ने बित्तिकै व्हाइट्सहरूले त एकदम होइन घृणाको रूपमा किन हेर्ने गरे? त्यसले त्यस्तो होइन, हाम्रो त हाम्रो आफ्नै किसिमको सभ्यता छ होइन। चाइनिजहरूको चाइनिज सिभिलाइजेसन छ धेरै लामो, इन्डियाको अथवा यो क्षेत्रको चाहिँ के अरे एउटा आर्यन सिभिलाइजेसन छ नि त।
छ।
त्यस कारणले यो खालको चाहिँ के अरे हामी हौँ, तिमी हामी मिल्नुपर्छ, यसले त हेप्दैमा हेपिनु हुन्न भन्ने खालको होइन, एउटा ठाडो भाषामा भन्दा भनौँ न। त्यसैले त ठुलो मान्छे पल्टेर हामीलाई हेप्ने भन्ने जस्तो होइन त्यो। त्यसैले मलाई लाग्छ त्यसको बारेमा अब कतिपय प्रविधिका सन्दर्भमा अब भारत चिनिया त्यो प्रविधिको बारेमा अनभिज्ञ हुनु पनि सक्छ। मैले उदाहरण दिएँ नि थ्री जर्जेस ड्यामको, थ्री जर्जेस ड्याम बनाउने बेलामा पनि त धेरै नै यो खालको चाहिने के अरे जम्मा होइन, त्यो चाहिँ हुँदा त्यो पनि भएको थियो, त्यो पनि त ठुलो छ ड्याम त्यो होइन।
त्यो चाहिँ 18,000 मेगावाट।
तर त्यसैले त्यो अर्को ड्याम बनाउने बेलामा पनि त्यो सानो प्रविधिले होइन, त्यसलाई त्यसको अध्ययनले, त्यसको रिसर्चले त्यो कुरो बताउँदैन क्या। रिसर्च उनीहरूले धेरै गरेका छन्। मैले भने नि अघि नै, चिनियाहरू कुनै काम गर्नुभन्दा पहिला धेरै अनुसन्धान गर्छ, यो के कारणले भेटेको छ। यो त साना साना पनि कमजोरीहरू देख्यो भने त्यसलाई चाहिँ उनीहरूले कसरी हटाउन सकिन्छ, हटाउन सकिन्न भने त्यो ठिक हुँदैन भन्छन् के। धेरै खर्च पनि गर्छन् उनीहरू त्यो अनुसन्धानमा, र फाइनल निर्णय भइसकेपछि मात्रै गर्छन्। त्यसैले अहिले चीनले जुन खालको चाहिँ त्यो यार्लुङ ज्याङ्बो चाहिँ ड्याम बनाउने भन्यो, यार्लुङ ज्याङ्बोको ड्याम चाहिँ नि त्यत्रो खर्च गरेर चीन त्यत्तिकै अगाडि बढाया हुने छैन, हुँदैन। अब स्वाभाविक रूपमा मैले अघि नै भने जस्तो प्राकृतिक गतिलाई अब नियन्त्रण गर्दाखेरि त्यसका केही प्रभावहरू पर्न सक्छन्, तर त्यस्तो ठुलो मानव जातिलाई अहित हुने खालको मतलब एउटा लङ टर्ममा प्रभाव पार्ने खालको हुन्छ भन्ने म ठान्दिनँ।
अब यहाँले अघि यो कुरा पनि उठाउनु भयो, खास गरिकन जसरी अमेरिकाको आधिपत्य, युनिपोलर जुन अमेरिकाको जुन एउटा आधिपत्यको कुरा थियो, पछिल्लो समयमा अहिले जस्तो अमेरिकामा अहिले चाहिँ ट्रम्प दोस्रो कार्यकालका लागि आइसकेपछि अब उहाँको यो ट्यारिफ पोलिसी र अरू कुराहरू जुन अहिले ट्रम्प नीति छ त्यसका कारण जस्तो भारत र चीन पनि अझ नजिक आउने जुन वातावरण बनेको छ, यसले अझ यहाँले अघि भने जस्तो मल्टिपोलर अर्थात् बाइपोलर वर्ल्डको चाहिँ जुन परिकल्पनामा अब झनै मजबुत भएर जाने भयो नि त सर,
मजबुतै हुन्छ भनेर अहिले हामीले भविष्यवाणी गरिहाल्नु त त्यो ठिक हुँदैन, किनभने सुपर पावर बन्न प्रयत्न गरेका देशहरू एकले अर्कालाई अलिकति होइन नजिती त बनिँदैन नि त,
यो पनि एउटा रेसै हो नि।
रेस हो। सुपर पावरको रेसमा रहेका दुईटा देशहरू अब त्यस्तै खालले चाहिने चुवै लाएर बस्लान् सबै ठाउँ भन्न सकिन्न। कहीँ न कुनै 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 ठाउँमा जाने के भन्छ बेमेल पैदा हुनसक्छ, तर तत्कालको निमित्त अहिले हामीले देखेको यो विश्वको चाहिँ जुन चाहिँ नि राजनीति छ, वर्ल्ड पोलिटिक्स होइन, त्यसले चाहिँ के निष्कर्ष निकाल्छ भने अब चीन भारत पनि होइन, त्यो चीन भारत द्वन्द्वमा जान हुँदैन भन्ने निष्कर्ष निकाल्छ, जाँदैनन् भन्ने निष्कर्ष निकाल्छ होइन। जान हुँदैन त हाम्रो चाहना है, जाने वातावरण बन्दैन भन्ने चाहिँ यो हाम्रो ठम्याइ हो।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू खास गरिकन हाम्रो चाहिँ उत्तरी छिमेकी चीनसँग जोडिएका विभिन्न सवालहरूमा यहाँका जवाफहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ सर।
धन्यवाद छ तपाईँको यो समयको लागि पनि, तपाईँका प्रश्नहरूको लागि पनि। अब हामीले यो यस्तो माध्यमहरूलाई चाहिँ पनि अब सदुपयोग गर्नु पर्यो। जो समस्याहरू हाम्रो देशमा देखा परिराखेका छन्, तपाईँले बिआरआईको कुराकानी गर्नुभयो, दुई देशबिचको सम्बन्धका बिचका कुराकानीहरूलाई अझै बढाएर लिएर जानका निमित्त हामीले कसो गर्नुपर्छ भन्ने हो। तपाईँहरू त मिडियाहरूले पनि यसलाई अझ सक्रियतापूर्वक अगाडि बढाउनुपर्छ। हामी हाम्रो देशको हामी एउटा सोभरेन्टी र डेभलपमेन्ट होइन भन्दा हामीसँग अरू कुनै खालको चाहिँ नि स्वार्थ छैन। त्यसैले यसको विकासका निमित्त जो जहाँ छौँ त्यहीँबाट चाहिँ हामीले यथासम्भव प्रयत्न गर्नुपर्छ। त्यो नै आजको आवश्यकता हो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चीनका लागि पूर्व नेपाली राजदूत विष्णुपुकार श्रेष्ठ। यो सँगै अहिलेको एबिसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।